साधनाको दोस्रो दिनमा प्रवेश गरेका छौँ। हिजो कतिजना आए, कतिजना आज नयाँहरू आएका छन् होला है। अब हिजो हामीले के गर्यौँ त्यसको सारांश रूपमा संक्षिप्तमा म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले के गर्यौँ हिजो, के को बारेमा सुन्यौँ, के को बारेमा हामीले बोल्यौँ, सुन्यौँ, प्रवचन गर्यौँ। हामीले हिजो धेरै कुराहरू गर्यौँ, तर मुख्य गुदीको रूपमा तपाईँहरूलाई बोल्नको लागि हामीले विशेष गरी यो अब यो के अरे लोयोलाका सन्त इग्नेसियसलाई रिट्रिट मिनिस्ट्री अनि रिट्रिटका संरक्षक सन्त पनि भनेर विश्वव्यापी क्याथोलिक मण्डलीले घोषित गरेको छ। किन गरेको छ भन्दाखेरि उनले 16औं शताब्दीमा लगभग 10 महिना गुफामा बसेर एउटा एकदमै महत्त्वपूर्ण पुस्तक लेखेका थिए। त्यस पुस्तकको नाम हो अङ्ग्रेजीमा Spiritual Exercises of Saint Ignatius। अनि मैले यो पुस्तक यस पुस्तकमा चाहिँ धेरैले रिट्रिट गर्थे, तर अङ्ग्रेजी भाषामा मात्र थियो। मलाई ठुलो चाहना थियो यो हाम्रो यो यति राम्रो, यति महत्त्वपूर्ण रिट्रिटको पुस्तक हामी नेपालीको लागि पनि नेपाली भाषामै हुनुपर्छ भन्ने मेरो इरादा अनि उद्देश्य थियो। अनि मैले लगभग दुई साल, साढे दुई सालको अथक परिश्रम गरेर यो पुस्तकलाई मैले अनुवाद पनि गरेँ, साथसाथै सम्पादन अनि अनुवाद गरेर निकालेको पुस्तक हो। अनि यस पुस्तक त कोही कोही त तपाईँहरूको हातमा होला यो पुस्तक है। अनि यस पुस्तकको नाम चाहिँ नेपालीमा छ सन्त इग्नेसियसका आध्यात्मिक साधनाहरू। अनि यसमा चाहिँ अब सन्त इग्नेसियसले यो समस्त पुस्तकलाई चाहिँ विशेषतः चार भागमा विभाजन गरेका छन्। उनले प्रयोग गरेको शब्द हो सप्ताह। अब हामीले सप्ताह विक भनिन्छ होइन, हप्ता, एक हप्ता, दुई हप्ता, तीन हप्ता, चार हप्ता, अनि त्यसपछिको पाँचौँ हप्ता पनि छ। तर मुख्य रूपमा पाँच हप्ता। प्रथम हप्तामा हामी सृष्टिको चमत्कार, सृष्टिमा हेर्छौँ, बाहिर हेर्छौँ। अनि त्यसपछि हामी आफूले आफूभित्र हेर्छौँ। विशेष गरी हामी भित्रका फोहोर मैलाहरू के के छ, हामीले परमेश्वरको सृष्टिको जुन उद्देश्य छ त्यो उद्देश्य अनुरूप अनि अनुकूल हामीले हाम्रो जिन्दगी, हाम्रो जीवन यापन गरेका थियौँ या छौँ या छैनौँ भन्ने कुरोलाई हेर्छौँ। अनि हामीले हाम्रो मनभित्र धेरै लाज अनि पश्चातापले भरिएर हामी त्यसमा हामी पाप स्वीकार पनि गर्छौँ। अनि दोस्रो सप्ताहमा चाहिँ हामीले प्रभु येशू ख्रिस्टलाई हेर्छौँ। पहिला चाहिँ सृष्टिकर्ताले प्रथम सप्ताह सृष्टिकर्ताले सृष्टि गर्नुभएको सृष्टि ब्रह्माण्डलाई अनि आफूलाई हेर्ने, त्यसपछि अब हेर्छौँ प्रभुको जीवनकाल, विशेष गरी उहाँको जन्मकालदेखि अन्तिम भोजनसम्मको जुन प्रभुको जीवन छ त्यसलाई हामीले साधनागत रूपमा, एउटा साधनागत रूपमा हेर्छौँ। त्यसमा आज विभिन्न साधनाहरू उनले लेखेका छन्। त्यसमा चाहिँ हामीले त्यो बप्तिस्मा सबै हेरेर हामीले विशेष गरी यो दुई सप्ताहमा के हामी हेर्छौँ भने प्रभु कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो अनि प्रभुमा कुन प्रकारको व्यक्तित्व थियो, प्रभु कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो, कस्तो प्रकारको मान्छे हुनुहुन्थ्यो होइन। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर मान्छेको रूप धारण गरेर आउनु भयो नि त, होइन? त्यसले गर्दा परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो, परमेश्वरको बेहोरा, परमेश्वरको व्यवहार कस्तो छ अनि हुनुपर्छ छ भन्ने हामीले चाल पाउनु लागि प्रभुको बेहोरालाई हेर्नु पर्यो नि त। प्रभुको वचन अनि व्यवहारलाई हेरेर चाहिँ हामी पत्ता लगाउन सक्छौँ परमेश्वरको वचन र व्यवहार पनि त्यस्तै हुन्छ। त्यो कुरा चाहिँ हामीले दोस्रो सप्ताहमा हेर्छौँ, देख्छौँ। अनि तेस्रो सप्ताहमा चाहिँ हामीले अब त्यसपछि अन्तिम भोजनदेखि के सुरु हुन्छ, के हुन्छ? दुःख भोग, होइन? प्रभुको दुःख भोग र मरण। तेस्रो सप्ताहमा केन्द्रित हुन्छ प्रभुका दुःख भोग र मरण। त्यसमा हामी प्रभुको दुःख भोग र मरणमा साधना गर्छौँ, बुझ्छौँ किन प्रभु मेरो निम्ति मर्नुभयो। सन्त इग्नेसियसले चाहिँ कस्ता खालको शब्द प्रयोग गरेका छन् भने प्रभु हाम्रो निम्ति मर्नुभयो भन्ने होइन, प्रभु मेरो निम्ति मर्नुभयो। व्यक्तिगत संज्ञा, व्यक्तिगत सर्वनाम उनले प्रयोग गरेका छन्।
मेरो निम्ति मर्नुभयो, मेरो निम्ति मर्नु, हामी निम्ति होइन, हामी भन्दा जो पनि हुनसक्छ हो कि होइन? मेरो निम्ति प्रभु यति डरलाग्दो दुःख उठाउनु भयो, मर्नुभयो भन्ने त्यसमाथि हामी साधनागत रूपमा हामी भक्तिपूर्वक साधना गर्छौँ। त्यसपछि अब चौथो सप्ताह आउँछ। चौथो सप्ताहमा चाहिँ हामीले अब त्यसपछि के आउँछ? प्रभुको जीवन यात्रामा मरणपछि के के आउँछन्? पुनरुत्थान अनि स्वर्गारोहण। स्वर्गारोहण भएपछि प्रभुको यस पृथ्वीमा रहेको जिन्दगीको समाप्त हुन्छ क्या, उहाँ स्वर्गमा आरोहण गर्नुहुन्छ। अनि चौथो सप्ताहमा पुनरुत्थान र स्वर्गारोहणको बारेमा हामी मन्थन चिन्तन अनि प्रार्थना गर्छौँ। अनि हामीले यो चाल पाउँछौँ कि प्रभुको मरण चाहिँ कति महत्त्वपूर्ण रहेछ। अनि प्रभुले मरणद्वारा अनि उहाँले हामीलाई दिएको आश्वासनद्वारा मरण नै अन्तिम कुरो होइन रहेछ, अन्तिम कुरो त एकदमै पुनरुत्थान रहेछ। अनि जसरी प्रभुको स्वर्गारोहण भएको छ, हामी पनि एकदमै स्वर्गतर्फ हाम्रो पनि आरोहण हुन्छ भन्ने कुरो हामी बुझ्छौँ। प्रभु अन्त सन्त इग्नेसियसले यसलाई चाहिँ सप्ताह भनेर, अब सप्ताह शब्द अब अलिकति अडभङ्गे सुन्नु सक्छ क्या न, एक हप्ता दुई हप्ता भने जस्तै, तर उनले प्रयोग, तर यसलाई अर्को शब्दमा भन्नु पर्यो भने के भने चरण, प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, त्यसपछि अनि रिट्रिट सकेपछि चाहिँ पाँचौँ चरण हुन्छ होइन। अब हामी यीशु समाजीहरूले हाम्रो यीशु समाजको तालिमको सिलसिलामा दुईपल्ट यसै पुस्तकमाथि आधारित एक महिनाको रिट्रिट गर्छौँ। एक महिना पहिला तालिमको सुरुमा, त्यसपछि तालिमको अन्त्यमा गर्छौँ। यो तालिमको सुरुमा, तालिमको अन्त्यमा एक एक महिनाको रिट्रिट गर्छौँ। त्यसपछि प्रत्येक साल हामी यसै पुस्तकमा आधारित होइन वार्षिक रिट्रिट पनि गर्छौँ। अब हाम्रो यो डिसेम्बर 4 तारिक मत्रीगढामा वार्षिक रिट्रिट हुँदैछ, म पनि त्यसमा सामेल हुनेछु। यसै पुस्तकमा आधारित हामीले रिट्रिट गर्छौँ। अनि त्यसपछि यसै पुस्तकको आधारमा मैले हिजो बोलेको थिएँ। अब यो चारै सप्ताहमा चारै सप्ताहहरूलाई, चारै चरणहरूलाई सूचित गर्ने, यी चारैवटा चरणहरूलाई मार्गदर्शन गर्ने, यी चारैवटा चरणहरूलाई अर्थ्याउने, अर्थ दिने चाहिँ एउटा भाग छ यस पुस्तकमा। त्यस भागको नाम हो, हिजो मैले भनेको के अरे त्यो भागको नाम के अरे? अङ्क 23मा पर्छ, यस पुस्तक अङ्क 23मा पर्छ। के अरे हिजो सुन्नेहरूले के हो त्यो भागको शीर्षक के छ? हिजो मैले भनेको थिएँ, तपाईँहरूले पोटी खानु भएछ। के भनेको थिएँ मैले? बारम्बार भनेको थिएँ। त्यो भागको नाम के हो? के अरे? सिद्धान्त र आधार। के अरे? सिद्धान्त र आधार, अङ्ग्रेजीमा भनिन्छ प्रिन्सिपल एन्ड फाउन्डेसन। यी चारै चरणहरूका सिद्धान्त, यी चारै चरणहरूका आधार चाहिँ यो एउटा नम्बर छ, 23 नम्बरमा छ। त्यो गर्न अगाडि हामी यो बुझ्नै पर्छ। सिद्धान्त अनि आधार, प्रिन्सिपल एन्ड फाउन्डेसन। सिद्धान्त भनेको जुन कुरोद्वारा म जिउँछु त्यसलाई भनिन्छ सिद्धान्त। जुन कुरोले म जिउँछु, जुन कुरोद्वारा म जिउँछु, सिद्धान्त। त्यसलाई सिद्धान्तको अर्थ त्यो, परिभाषा त्यो। आधार भनेको जुन आधारमा म जिउँछु, जुन आधार बिना मेरो जीवन सम्भव हुँदैन, त्यसलाई भनिन्छ आधार। अनि सिद्धान्त र आधार। अनि यसमा चाहिँ के लेखेको छ भने सन्त इग्नेसियसले विशेष रूपमा ती हाम्रो मानव जीवनको उद्देश्य र लक्ष्य के हो भन्ने कुरो प्रथममा नै उनले स्पष्ट पारेका छन्। जस्तै मानव जीवनको उद्देश्य, मानव जातिको सृष्टि, परमेश्वर हाम्रा परमेश्वरको स्तुति, श्रद्धा अनि सेवा गर्नु हो। अनि यसद्वारा आफ्ना आत्माहरूलाई बचाउन। हाम्रो मानव जीवन, हामी जब जन्मेर यस धरती, यस पृथ्वीमा आउँछौँ, तब हाम्रो यो मानव जीवनको लक्ष्य र उद्देश्य र अर्थ के हो त भन्दाखेरि चाहिँ हाम्रो खास गरी जुन परमेश्वरले हामीलाई सृष्टि गरेर पठाउनु भयो, त्यही सृष्टिकर्ताको श्रद्धा गर्नु, त्यही सृष्टिकर्ताको स्तुति गाउनु अनि त्यही सृष्टिकर्ताको सेवा गर्नु नै हाम्रो उद्देश्य रहेछ। त्यसैले गर्दा हाम्रा सृष्टिकर्ता अलिअलि स्वार्थी हुनुहुन्छ। हामीले त्यसको उहाँले सृष्टि गर्नुभयो, हामीलाई उहाँकै निम्ति सृष्टि गर्नु। उहाँले हामीलाई सृष्टि गर्नुभयो हाम्रो निम्ति, हाम्रै निम्ति, मेरो निम्ति होइन, उहाँकै निम्ति सृष्टि गर्नुभएको, ताकि हामी यस धरतीमा आएर उहाँकै स्तुति गाउनु, उहाँकै श्रद्धा गर्नु अनि उहाँकै सेवा गर्नु भनेर सिकाउनु भयो। त्यसपछि प्रभु यस धरतीमा मान्छे भएर आएपछि परमेश्वरको सेवा चाहिँ कसरी गर्नु भनेर प्रभुले सिकाउनु भएको छ। अब त्यो चाहिँ कहाँ हेर्नुपर्छ? हामीले नयाँ विधानमा हेर्नुपर्छ। विशेष गरी चारवटा सुसमाचार पढ्दाखेरि परमेश्वरको सेवा चाहिँ कसरी गर्नु, होइन, परमेश्वरको सेवा गर्नु भनेको अर्थ के हो भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टको व्यक्ति अनि व्यक्तित्वलाई हेरेर हामी बुझ्छौँ अनि चिन्छौँ। त्यसपछि अर्को छ, त्यसबाट हामीलाई हाम्रो आत्माहरूलाई बचाउनु। अर्को उद्देश्य के रहेछ? हामी प्रत्येकले आफ्नो आत्मालाई बचाउनु। हामी यस धरतीमा आएका छौँ उहाँको सेवा गर्न, अनि त्यस सेवा र स्तुतिद्वारा हामीले आफ्ना आत्माहरूलाई बचाउन। त्यो उद्देश्य हो हाम्रो जीवनको उद्देश्य, मुख्य उद्देश्य। यो चाहिँ जीवनको सिद्धान्त र आधार हो। के रहेछ त यो? हाम्रो मानव जीवनको सिद्धान्त र आधार। अब यसलाई चाहिँ अब त्यो लक्ष्यसम्म पुग्नको लागि, त्यो उद्देश्यसम्म पुग्नको लागि अब परमेश्वरले मानव जातिलाई यो सहायता गर्न चाहिँ के गर्नुभएको छ अरे? सृष्टि गर्नुभएको छ। पृथ्वीका सबै सबै वस्तुहरू चाहिँ त्यो लक्ष्यसम्म पुग्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो। हामी यस पृथ्वीमा जे पनि देख्छौँ, आकाश मण्डल, तारा मण्डल, पृथ्वी, सबै जति कुरो गुड्ने, उड्ने, चढ्ने सबै जति पनि हामी देख्छौँ, ती सबै सबै कुराहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति सृष्टि गर्नुभएको, ताकि अनि त्यो लक्ष्यसम्म पुग्नको लागि उहाँले सृष्टि गर्नुभएको हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। अब हामीले यस सृष्टिलाई, यस पृथ्वीको यस सृष्ट वस्तुहरूलाई चाहिँ अब कसरी प्रयोग गरेर त्यो लक्ष्यसम्म पुग्ने, अब टेक्निक, अब सन्त इग्नेसियसले चाहिँ टेक्निक बताउँछन्। एउटा त चिजबिज सृष्टि गर्नुभयो त्यो लक्ष्यसम्म पुग्नको लागि, अब चाहिँ त्यो लक्ष्य पुग्न लागि कसरी युज गर्नु ती चिजबिजहरूलाई, टेक्निक उनले बताउँछन्। यो टेक्निक चाहिँ हामीले खालि धर्ममा अनि आध्यात्मिक जीवनमा मात्र प्रयोग गर्दैनन्, राजनैतिक संसारभरिका नेताहरूले पनि प्रशस्त प्रयोग गर्दै आएका छन्। अब यहाँ के भन्छ, यसबाट के बुझिन्छ भने ती वस्तुहरूलाई त्यतिसम्म प्रयोग गर्नुपर्छ जतिसम्म तिनीहरूले हामीलाई हाम्रो लक्ष्यतिर पुग्न सहायता गर्छन् तथा आफैलाई ती वस्तुहरूदेखि त्यतिसम्म उन्मुक्त टाढो राख्नुपर्छ जतिसम्म ती हाम्रो लक्ष्य प्राप्तिमा बाधा बन्छन्। परमेश्वरले यी सबै चिजबिजहरू, व्यक्ति होस् वा वस्तु, वस्तु भन्दाखेरि खालि पृथ्वीभित्रको ढुङ्गा माटो तारामण्डल मात्र बुझ्नु हुँदैन। वस्तु भन्दा म व्यक्ति पनि बुझ्नुपर्छ। मेरो ट्यालेन्ट, मेरो बुद्धि, मेरो धन सम्पत्ति जति पनि छन्, मेरो शिक्षा दीक्षा सबै जे जति छन्, हामीले त्यतिसम्म प्रयोग गर्नुपर्छ जतिसम्म मलाई त्यो लक्ष्यसम्म पुग्न यी चिजबिजहरूले, वस्तुहरूले, व्यक्तिहरूले, प्रतिभाहरूले, धन सम्पत्तिहरूले मलाई सहयोग गर्छन्। प्रयोग गर्नुपर्छ, युज गर्नुपर्छ। जब ती कुराहरू मेरा निम्ति बाधा बन्दै जान्छन् तब ती वस्तु अनि इभन व्यक्तिहरूलाई पन्छाउँदै हामीले जानुपर्छ भनेर चाहिँ सन्त भन्छ। त्यसको मतलब हाम्रो एउटा लक्ष्य छ, युज गर्नुपर्छ, सबै चिज युज गर्नुपर्छ, मिसयुज चाहिँ होइन, युज गर्नुपर्छ। तर त्यो लक्ष्य पुग्नको लागि कोही कोही बेला हामीले युज गर्दै गरेको कुरो मेरो निम्ति बाधा बन्दै जान्छ। जब मलाई महसुस हुन्छ मैले प्रयोग गर्दै गरेको कुरो या व्यक्ति मेरो निम्ति बाधा बन्दै जान्छ, त्यसलाई हामीले पन्छाउनु पर्छ। किनभने मैले पन्छाएन भने म त्यो लक्ष्यमा पुग्न सक्दिनँ, मेरो जीवनको उद्देश्य प्राप्त गर्न सक्दिनँ। यसलाई भनिन्छ लाटिन भाषामा टान्टुम क्वान्टुम, जतिसम्म उतिसम्म भनेको, जतिसम्म उतिसम्म, टान्टुम क्वान्टुम, होइन। यो चाहिँ हाम्रो अब हामीले चाहिँ आध्यात्मिक जीवनमा मान्छेले यो प्राय प्रयोग गर्दैनन्, तर राजनीतिमा चाहिँ यति डरलाग्दो प्रयोग गर्दै आएको छ। इभन सिक्किममा याद गर्नुहोस् त, जतिसम्म उतिसम्म, राजनीतिको सिद्धान्त जतिसम्म उतिसम्म। तर यिनीहरूको चाहिँ के को लागि प्रयोग गर्छन्? फाइदाको लागि होइन, भोटको लागि, फाइदाको लागि प्रयोग गर्छन्। तर हामी के को लागि प्रयोग गर्नु? जतिसम्म उतिसम्म भन्ने यो अति महत्त्वपूर्ण सिद्धान्त। हाम्रो लक्ष्य अनि उद्देश्य प्राप्त गर्नको लागि, प्राप्त गर्नको लागि। अब त्यसपछि उनले भन्छन् कि अब उनले अझ अर्को टेक्निक दिन्छन्, जुन टेक्निक हिजो मैले भने यो गीता शास्त्रमा छ होइन, त्यसलाई भनिन्छ समदर्शनम भव, समदर्शिता होइन। मैले यो अङ्ग्रेजीमा इन्डिफरेन्स भनिन्छ, इन्डिफरेन्स। मैले इन्डिफरेन्सको यो अनुवाद गर्नु धेरै समय लाग्यो, शब्द मैले पाउनै सकिनँ, कुन शब्द प्रयोग गर्दा ठिक्क मिल्छ इन्डिफरेन्स। इग्नेसियसको विचारअनुसार इन्डिफरेन्स शब्द कुन शब्द? अन्त मैले यसो सोचेँ, मैले गीता पढेको थिएँ, गीता पढ्दाखेरि एउटा शब्द छ त्यहाँ, समदर्शनम। समदर्शनम, सम भनेको समान, दर्शन भनेको हेर्नु, देख्नुलाई चाहिँ समान रूपमा देख्नु, समान रूपमा देख्नु, त्यसलाई अर्को समदर्शिता। त्यसैले हाम्रो स्वतन्त्र इच्छाको अधीनमा पर्ने अनि प्रतिबन्धित नभएका सबै वस्तुहरूका सम्बन्धमा हामीले आफैलाई सबै सृष्ट वस्तुहरूप्रति, सृष्टि भएका वस्तुहरूप्रति समदर्शी बनाउन आवश्यक पर्छ। समदर्शन भनेको चाहिँ अब हिजो मैले भन्दै थिएँ, यही कुरो बौद्ध दर्शनमा पनि पाउँछौँ हामी। त्यसलाई बौद्ध दर्शनमा यसलाई मध्यम मार्ग भनिन्छ। यही कुरो शब्दमा त अलग अलग हुने है, यसको अर्थ चाहिँ एउटै हो। गीतामा समदर्शनम भनिएको छ, सन्त इग्नेसियसले इन्डिफरेन्स भनेका छन्, अनि बौद्ध दर्शनमा मार्ग, मध्यम मार्ग भनिएका छन्। मध्यम मार्ग भनेको कुनै पनि व्यक्ति वा चिजप्रति ज्यादा आसक्ति नहुनु, ज्यादा आसक्ति नहुनु। मध्यम मार्ग भनेको, मार्ग भनेको बाटो, पथ, मध्यम भनेको बिचमा। हामी बिचमा हिँड्यौँ भने कहिले पनि लड्दैनौँ, होइन? अब यहाँ बिचमा लड्दैनौँ। अब हामी साह्रै डिलमा गयो भने के गर्छौँ? पछारिन्छौँ। यता साह्रै डिलमा गयो भने लड्छौँ। यहाँ बिचमा हिँड्यो भने लड्ने कुरा नै आउँदैन। हाम्रो जिन्दगीमा पनि त्यो समदर्शन भने कुनै चिजप्रति आसक्ति, एट्याचमेन्ट हुनु हुँदैन, एट्याचमेन्ट हुनु हुँदैन। हाम्रो दुःखको कारण नै एट्याचमेन्ट हो नि त, हो कि होइन? कि हामी कुनै वस्तुप्रति यति एट्याच हुन्छौँ कि कुनै व्यक्तिप्रति यति एट्याच हुन्छौँ, त्यो एट्याचमेन्टबाट चाहिँ हामीलाई दुःख भइआएको हुन्छ। अनि हामीले मलाई दुःख भयो, मलाई दुःख लाग्यो, मलाई दुःख भयो भनेको भनेको गर्छौँ, तर त्यो एट्याचमेन्ट चाहिँ छोड्दै छोड्दैन। जबसम्म मैले त्यो एट्याचमेन्ट भन्ने कुरो कुनै व्यक्ति, कुनै वस्तु या कुनै धन सम्पत्ति, रूप रङ्ग, मेरो शिक्षा दीक्षा डिग्री सिग्री होइन, मेरो सान मान सबै हुन्छ। एट्याचमेन्ट भनेको धेरै कुरामा हुन्छ, हो कि होइन? सान मान, मेरो नोकरी सोकरी होइन, सबै कुनै पनि चिजमा मेरो आसक्ति या ज्यादै छ भने त्यही आसक्तिबाट हामी मान्छेले दुःख पाउँछौँ नि त। दुःखको स्रोत नै आसक्तिबाट हो नि त, हो कि होइन? जब हामी चाहिँ ज्यादा आसक्ति हुँदाखेरि चाहिँ कुनै चिज बिचबाट, तब चाहिँ हामीले हाम्रो मानव जीवनको त्यो उद्देश्यलाई प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दा बुद्ध भगवानले पनि अति राम्रो दर्शन दिएर जानुभएको छ। मध्यम मार्ग, मध्यम मार्ग, इन्डिफरेन्स, समदर्शनम, समदर्शनम मध्यम मार्ग। हामी मध्यम मार्गमा हिँड्नुपर्छ। कुनै चिज, कुनै वस्तु, कुनै व्यक्तिप्रति ज्यादा ढल्किनु हुँदैन, ठिक्क मात्रै ढल्किनुपर्छ। यो आगो तापेको जस्तो, अब विन्टर लाग्यो होइन, आगो ताप्छौ हो कि होइन? यो समदर्शनम, मध्यम मार्ग र इन्डिफरेन्स भनेको आगो तापेको जस्तो। कुन प्रकारले आगो तापेको जस्तो? अब हामी आगो बाल्छौँ अङ्गेटीमा, हो कि होइन? घरभित्र कोही कोही बेला, या आजकल त इलेक्ट्रिक पनि हुन्छ, इभन इलेक्ट्रिक होइन, साह्रै छेउमा उभियो भने के हुन्छ? मलाई पोल्छ। साह्रै टाढो उभियो भने के हुन्छ? ताप आउँदैन, चिसोको चिसै हुन्छ। मध्यमा उभियो भने के हुन्छ? के हुन्छ?
ठिक्कको ताप आउँछ, मलाई मजा लाग्छ, हो कि होइन? मध्यम मार्ग भनेको त्यही हो, आगो तापेको जस्तो। साह्रै छेउमा नउभिनुहोस्, तपाईँलाई पोल्छ। साह्रै टाढो पनि नउभिनुहोस्, तपाईँले ताप पाउनुहुन्न आगो। अनि ठिक्कको तातो आफूलाई बनाउनु छ भने ठिक्क दूरीमा उभिनुहोस्, तब तपाईँको शरीरले तातो पाउँछ। त्यही भनेको मध्यम मार्ग भनेको चाहिँ आगो तापेको जस्तो। अनि सन्त इग्नेसियसले भन्छ, हामी पनि त्यस्तो प्रकारले आगो ताप्यो भने चाहिँ हामीले हाम्रो जीवनको उद्देश्यमा पुग्न सक्छौँ भनेर आज हामीले भन्नुभएको छ। अनि अन्तमा उहाँले अनि उनले भन्छन् कि हामीले निश्चय नै त्यो मात्र चाहनुपर्छ अनि चुन्नुपर्छ, त्यो मात्रै चाहनुपर्छ। Desire, what I desire and choose. हेरे त्यही भएर एकदमै महत्त्वपूर्ण शब्दहरू नै यिनीहरू, what I desire and choose, होइन? My choice comes from my desire, what I desire. My choice is influenced by my desires, what I desire. म त्यो मात्रै चाहनुपर्छ अनि चुन्नुपर्छ जुन हाम्रो सृष्टिको अधिकतर लक्ष्य अनुकूल हुन्छ। हामीले त्यो मात्र चाहना गर्नुपर्छ अनि चुन्नुपर्छ। अनि हाम्रो प्रत्येक चुनाइ चाहनामा आधारित हुन्छ। हामीले जे कुरा चाहेका हुन्छौँ त्यही कुरो चुन्छौँ नि त, हो कि होइन? हो कि होइन? त्यही कुरो चुन्छौँ। प्रभुले भने झैँ जहाँ तिम्रो धन सम्पत्ति छ त्यहीँ तिम्रो हृदय पनि छ, हो कि होइन? जहाँ तिम्रो सम्पत्ति धन सम्पत्ति छ त्यही तिम्रो हृदय पनि छ। त्यसरी नै जुन प्रकारका हाम्रा चाहनाहरू हुन्छन् त्यस्तै प्रकारका हाम्रा चुनाइहरू पनि हुन्छन्। त्यसै कहिले हाम्रा चाहनाहरू प्रथम त हाम्रो चुनाइलाई लक्ष्य अनुकूल बनाउनुको लागि पहिले त के गर्नुपर्छ, हाम्रा चाहनाहरूलाई लक्ष्य अनुकूल बनाउनु पर्छ। मेरा चाहनाहरू लक्ष्य अनुकूल भयो भने, लक्ष्य अनुरूप भयो भने, लक्ष्यमा पुग्ने लायकको भयो भने मात्र मेरा चुनाइहरू या चुनावहरू पनि लक्ष्यमा पुग्ने लायकका हुन्छन् भनेर त्यसैले यो शब्द उनले भनेका छन्। हामीले निश्चय नै त्यो मात्र चाहनुपर्छ अनि चुन्नुपर्छ जुन हाम्रो सृष्टिको अधिकतर लक्ष्य अनुकूल होस्, लक्ष्य अनुकूल होस्। यो कुरो चाहिँ उनले बताएका छन्। अब हिजो हामीले पहिलो सप्ताहमा प्रवेश गर्यौँ, होइन? पहिलो सप्ताहमा हामीले हिजो कन्फेसन गर्यौँ, होइन? अझ आफ्नो कन्फेसनमा अलिक धेरै बोल्छु, हिजो मैले बोलेँ। अब आज हामी विशेष गरी चाहिँ प्रवेश हिजो अलिकति हामीले त्यस विषयमा अलिकति प्रवेश गर्यौँ, अलिकति हामीले चर्चा गर्यौँ। अनि आज चाहिँ हामी यसको दोस्रो सप्ताह, दोस्रो चरणमा प्रवेश गरौँ, विशेष बात गरौँ भने प्रभु येशू ख्रीष्टका व्यक्ति अनि व्यक्तित्वलाई अलिक गहिरो निहालेर हेरौँ। हामीले प्रभुमा विश्वास गर्छौँ, विश्वास गर्नाले हामी यहाँ सबै आएका छौँ, हो कि होइन? विश्वास गर्छौँ, विश्वास गर्नाले हामी सबै यहाँ आएका छौँ। तर हामीलाई थाहा हुनुपर्छ हामी कुन प्रकारको व्यक्ति अनि व्यक्तित्वमा विश्वास राखेका छौँ, थाहा हुनुपर्छ हामीलाई। जुन व्यक्ति अनि व्यक्तित्वमा हामीले विश्वास राखेका छौँ, म विश्वास गर्दछु भन्ने हामीले घोषणा प्रत्येक रविबार गर्दछौँ, हामीले कुन व्यक्ति अनि कस्तो प्रकारको व्यक्तित्वमा विश्वासको घोषणा गर्दै आएका छौँ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले विशेष रूपमा चारवटा जुन सुसमाचारहरू छन् ती सुसमाचारहरू हामीले पढ्नुपर्छ। पढ्दाखेरि ए हाम्रा प्रभु त यस प्रकारको हुनुहुँदो रहेछ, हुन्छ, यस्तो रहेछ, उस्तो रहेछ भन्ने हामीले चाल पाउँछौँ। अब प्रभुलाई माया नगर्ने कोही पनि छैन। सबै प्रकारका मानिसहरूले प्रभुलाई माया गर्छन्। All people are fascinated by Jesus Christ. All people are fascinated by Jesus Christ. हैन? नानीहरू पनि फेसिनेटेड, युवा वर्ग पनि फेसिनेटेड, वृद्ध र वृद्धा वर्ग पनि फेसिनेटेड।
क्रिस्तानहरू पनि फ्यासिनेटेड, हिन्दूहरू पनि फ्यासिनेटेड, मुसलमान, बौद्ध, कुनै पनि यस्तो व्यक्ति मैले देखेको छैन अहिलेसम्म जुन व्यक्तिले प्रभुलाई मन पराउँदैन। हो, तपाईँ र म जस्तो प्रभुमा प्रत्यक्ष रूपमा विश्वास नगर्ला, तर मन पर्दैन भन्ने व्यक्ति चाहिँ अहिलेसम्म मैले सुनेको छैन। प्रभु चाहिँ यस्तो प्रकारका व्यक्ति हुनुहुन्छ जो खालि क्रिस्तान धर्मको सीमा र सिमानाभित्र मात्र रहनु हुँदैन। उहाँको सीमा र सिमाना बृहत छ। त्यसैले म भनिबस्छु, प्रभु यीशु ख्रीष्ट क्रिस्तानहरूको मात्र पेवा होइन, क्रिस्तानहरूका मात्र धन सम्पत्ति उहाँ हुनुहुन्न। उहाँ खालि क्रिस्तानहरूका निम्ति मात्र आउनु भएको कदापि होइन। त्यो स्पष्ट लेखेको छ। अरूले उहाँमा विश्वास गरून् या नगरून्, तर उहाँ समस्त मानव जातिका निम्ति आउनु भएको हो। विशेष गरी मानव जातिभित्रमा रहेका विशेष गरी पापी वर्गका निम्ति, कमजोर वर्गका निम्ति उहाँ आउनु भएको हो। उहाँले प्रत्यक्ष रूपमा स्पष्ट भाषामा बोल्नु भएको छ, तिमीहरू के सम्झन्छौ, म पवित्र र धर्मीहरूको निम्ति आएको हुँ? होइन, म त पापीहरूलाई बचाउन आएको हुँ, म त कमजोर व्यक्तिहरूको लागि आएको हुँ। त्यस्तो व्यक्तिलाई कुन कुन व्यक्ति चाहिँ मन पराउँदैन? सबैले मन पराउँछ नि। त्यसैले गर्दाखेरि उहाँको व्यक्तित्व हेर्नुहोस्, सुरु नै हेर्नुहोस्, सुरु नै अचम्मको छ, एकदमै अन्यलपूर्ण छ सुरु नै। अब ब्रह्माण्ड सृष्टिका सृष्टिकर्ताहरू सबैले उहाँको जन्म चाहिँ राजमहलमा हुन्छ भनेर होइन पर्खिरहेको राजमहलमा हुन्छ भनेर, तर थोत्रे न थोत्रे माग्ने थाङ्ने जग्गामा भयो कि होइन? त्योभन्दा त राम्रो तपाईँ र मेरो जन्म भएको राम्रो जग्गामा हो कि होइन? प्रभु येशू ख्रीष्टको जन्म हेर्नु त बिचरा ठाउँ नपाएर सृष्टिकर्ताले आफ्नै सृष्टिमा ठाउँ नपाउनु। अब मानिलिउँ जुन बाबा आमाले घर दुःख गरेर बनाउनु भयो, त्यही बाबा आमाले चाहिँ त्यही घरमा बस्न नपाउनु भनेको जस्तो नि। अब त्यो पनि बल्ल बल्ल पायो ठाउँ, त्यो पनि के अरे त्यो गाईको गोठ, त्यो भेडाको गोठ होला, गाईको गोठ होइन। त्यो त्यहाँ गाई त थिएन त्यति बेला, हामी गाईको गोठमा भन्छौँ, खास गरी गाई चाहिँ होइन कि भेडा हो। इजरायलमा कहाँ गाई थियो त्यति बेला, गाई थिएन नि। भेडाको गोठमा होइन, भेडाको गोठमा मैला न मैला गनाउने गोठमा बिचरा माता मरियाले त्यस्तो दुःख भयो, दुःख त्यस्तो गनाउने जग्गामा होइन, र पनि माता मरियाले आफ्ना आफ्ना छोरालाई जन्म दिए। हेर्नुहोस् है, सृष्टिकर्ता जसको चाहिँ महलमा जन्म हुनुपर्ने, चाँदीको चम्ची र सुनको चम्ची, चाँदीको सुनको थालमा चाँदीको चम्चीले खानुपर्ने, तर उहाँको जन्म भयो त्यो गनाउने मैला भेडाको गोठमा परालमा। उहाँको न कोही छ कसले पनि चिनेन, उहाँ जन्मिँदाखेरि कसले पनि चिनेन। उहाँको व्यक्ति त्यस्तो खालको थियो व्यक्तित्व। उहाँले आफ्नो मादल ठटाउँदै आउनु भएन, धमाका र पटाका साथ उहाँ आउनु भएन। म परमेश्वर हुँ है, म आउँदैछु भनेर त्यो धमाका र पटाका एकदमै नपत्याउँदो प्रकार, नपत्याउँदो भन्दा नपत्याउँदो प्रकारले उहाँको यस धरतीमा अवतरण र आगमन भएको हो। उहाँको सुरु नै अचम्मको छ, सुरु नै अचम्मको। त्यही कारण मलाई प्रभुलाई त अचम्मको व्यक्ति लाग्छ क्या। म त अहिलेसम्म प्रभुलाई बुझ्नै सकेको छुइनँ, कस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ, अचम्मको, सुरु नै अचम्मको। अब तपाईँ र हामी पनि त्यो जमानामा भएको भए प्रभुलाई चिन्दैन हामी त। अरे परमेश्वर त्यस्तो मैला गनाउने जग्गामा जन्मिन्छ र अलिकति राम्रो जग्गामा जन्मिनु पर्ने होइन होला। यो मान्छे मिथ्या माग्ने नथाङ्ने, बाउहरू माग्ने नथाङ्ने, आमाहरू माग्ने नथाङ्ने, अनि माग्ने थाङ्नेको छोरा चाहिँ माग्ने थाङ्ने मात्र जन्म हुन्छ त। त्यस्तै नै देखिन्थ्यो त्यति बेला। तर त्यो किन? प्रभुको त्यो चाहना हो, चाहना। प्रभुले जस्तो चाहनुभयो त्यस्तै चुन्नुभयो नि त, चाहना अनुसार चुन्नु भएको त हो कि होइन? उहाँले प्रभुको चाहना थियो, पिता परमेश्वरको चाहना थियो, उहाँका पुत्रको जन्म चाहिँ गरिबीमा हुनुपर्छ, ताकि त्यो पुत्रले गरिब भन्ने शब्दको अर्थ बुझुन्, पापी भन्ने शब्दको अर्थ बुझुन्। जसले सुनको थालमा चाँदीको चम्चीले खाएको हुन्छ त्यो व्यक्तिले गरिबीको अर्थ के बुझ्छ? गरिबको पीडा, पीड, मर्खा र दुःख के बुझ्छ? हो कि होइन? जसलाई कहिले पनि भोकै लागेको छैन अनि अरूको भोक उसले के अनुभव गर्न सक्छ? त्यही कारण जस्तो लाग्छ मलाई, ताकि गरिब दुखी पापीसित आत्मसात गर्नको लागि, हैन, आफूलाई चिनाउनको लागि परमेश्वरको जन्म त्यस्तो अवस्थामा भएको हो। सुरु नै अचम्मको छ, अचम्मको भयो। त्यसो साधारण व्यक्ति जस्तो उहाँ जिउनु भयो होइन, साधारण व्यक्ति, बाबाहरू बढाइको काम गर्ने, आमाहरू साधारण धर्म पत्नी घरको काम गर्ने, एकदम साधारणमा साधारण व्यक्ति भएर कसैले पनि चिनेको छैन होइन। त्यही एकपल्ट हेरोदले हेरोद थियो, हेरोदले यो तपाईँको जग्गामा चाहिँ एउटा राजा जन्मेको छ अरे भन्ने सुनेर हेरोद अत्तालिएर अत्तालिएर एकदमै के अरे मु राजा हुँदा हुँदा को अर्को राजा जन्मियो भनेर अत्तालिएर बिचराले होइन थाहै छैन जन्मिसक्यो भनेर अनि सबै त्यो उमेरका बालकहरूलाई होइन, बालकहरूलाई मार्ने आदेश दिन्छ। तर प्रभु बालक यीशुलाई कसैले पनि नचिने तापनि, कसैको यस धरतीमा सहारा नपाए पनि उहाँको अनन्त सहारा थियो नि त। उहाँको अनन्त सहारा, उहाँलाई संरक्षण सुरक्षा दिने उहाँका पिता परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले त्यसले गर्दाखेरि उहाँ हराउनु भयो हो कि होइन? त्यसपछि प्रभु येशू ख्रीष्ट हराउनु भएको छ, सुसमाचारमा पनि हराउनु भएको छ। त्यस बारेमा प्रभु येशू ख्रीष्टको बारेमा हामी केही चिन्दैनौँ, केही लेखिएको पनि छैन। के लेखिएको छ? छैन, हो कि होइन? हेरोदले बालकहरूलाई हटाएपछि त्यसपछि उनीहरूको निर्गमन भयो मिश्र देशमा। मिश्र देशमा गएपछि के भयो कसो भयो कसैलाई केही थाहा छैन। हेरोदको मरण भएपछि जोसेफ र माता मरियाले फेरि आफ्ना पुत्र लिएर इजरायलतर्फ फर्कन्छन्। त्यसपछि प्रभु येशू ख्रीष्ट 12 वर्षसम्म पुगेसम्म उहाँको केही पत्तो पत्तो छैन, सुसमाचारमा पनि अत्तो पत्तो छैन। 12 वर्षसम्म के गर्नुभयो? अचानक उहाँ आफ्ना माता पितासित जेरुसलेम जाँदै गर्दा अचानक उहाँ फेरि देखा पर्नुहुन्छ है, देखा पर्नुहुन्छ। अनि अलिक बदमासै बदमासै प्रकारले देखा पर्नुहुन्छ। फेरि आमा बाबालाई नभनी घुम्नु जानुभएछ। फेरि आमा बाबालाई नभनिकन सुटुक्क घुम्नु जाने कहाँ? मन्दिरमा। उहाँको मेन घरै मन्दिर होइन, मन्दिरमा घुम्नु गएर महा पण्डितसँग वार्तालाप गफ गर्दै होइन, पण्डितहरूलाई अचम्म बनाउँदै बसेको बेलामा माता आफ्ना आमा मरियाहरू चाहिँ सुर्तामा परेर खोज्दा खोज्दा भेट्दाखेरि चाहिँ प्रभुले अनि त्यहाँ छोरा तिमीले हामीलाई किन यस्तो गरेको, तिमीलाई हामीले खोज्दा खोज्दा भयो, कमसेकम भनेर जानुपर्ने। छोराले के भन्नुहुन्छ? तपाईँलाई थाहा छैन, म यसैको लागि त आएको हुँ। त्यति बेलासम्म सन्त जोसेफ र मरियाले आफ्नै छोरालाई पनि राम्रोसँग चिनेका हुँदैनन्। माता मरिया थाहा थियो अवश्य कि उनका यो छोरो चाहिँ विशेष छोरो, अरू जस्तो छोरो चाहिँ होइन, त्यति थाहा थियो होइन, किनभने उनको गर्भवती विशेष प्रकारले भएको हो नि त, हो कि होइन? र पनि माता मरिया झन् बुझेका थिएन। त्यसपछि उहाँले अन्त पण्डित बात गर्दै उहाँको पण्डिताई दर्शन गर्नुहुन्छ। अनि त्यत्रो त्यो 12 वर्षको उमेरमा उनले त्यस्तो चर्चा गर्नुपर्ने, त्यो चर्चा सम्म पुग्न सक्ने भने उनले तालिम चाहिँ राम्रै पाएका, संस्कार आफ्ना आमा बाबुबाट संस्कार चाहिँ राम्रै पाएका थिए भन्ने कुरो यसमा बुझिन्छ। त्यसपछि 12 वर्षदेखि 30 वर्ष होइन, झन्डै झन्डै 18 सालसम्म प्रभु येशूले के गर्नुभयो, कहाँ जानुभयो, केही थाहा छैन। न सुसमाचारमा लेखिएको छ, न हामीलाई थाहा छ, कसैलाई पनि थाहा छैन कहाँ जानुभयो, 18 वर्ष के गर्नुभयो होइन, केही त गर्नुभयो होला। अनि अचानक उहाँ फेरि अचानक देखा पर्नुहुन्छ 30 वर्षको उमेरमा। 12 वर्षदेखि 30 वर्षसम्म उहाँ हराउनु भयो, 18 साल हराउनु भयो। 18 साल कहाँ जानुभयो मलाई पनि थाहा छैन अहिलेसम्म, र यो सुसमाचारकलाई पनि थाहा छैन, कहाँ जानुभयो त्यहाँ लेखिएकै छैन, नलेखेको कुरोहरू कसरी भन्नु होइन। तर जानु त कहीँ जानुभएको छ, धेरैले धेरै अनुमान लगाएका छन्, उहाँले यस्तो गर्नुभयो, उहाँले यस्तो गर्नुभयो, कसैले यति पनि भनेको छ उहाँ काश्मीर आउनुभयो अरे, त्यहाँ जानुभयो अरे, त्यहाँ बिहा गर्नुभयो अरे, त्यहीँ छ अरे, उहाँको चिया काश्मीरमा छ भन्छन् कसै कसैले, हो कि होइन? त्यो बित्था कुरो हो, त्यो के अरे त्यो गफ मात्रै हो, त्यो हुँदै होइन। अनि त्यसपछि 18 सालपछि अचानक उहाँ देखा पर्नुहुन्छ 30 वर्ष। अनि देखा परेर उहाँ त्यो अब प्रचार प्रसारमा हिँड्नुहुन्छ, एकदमै जवान, ह्यान्डसम, स्वस्थ अनि बलियो मान्छे भएर एकदमै तयार भएर उहाँ आउनुहुन्छ। अनि उहाँले सुरु गर्नुहुन्छ, स्वर्गको राज्य नजिक छ, पश्चाताप गर। स्वर्गको राज्य नजिक छ, पश्चाताप गर। त्यसको अगाडि उहाँले आफूलाई तयार पार्नु भएको थियो, परीक्षाहरूसित सामना गरेर आफ्ना पिता परमेश्वरसित विशेष रिट्रिटमा, एक महिनाको रिट्रिटमा बस्नुभयो उहाँ पनि मरुभूमिमा, हो कि होइन? एक महिनाको रिट्रिट गर्नुभयो, पिता परमेश्वर वार्तालाप गर्नु, आफूलाई एउटा मानसिक आध्यात्मिक रूपमा तयार पार्नुभयो। आफ्ना पिता परमेश्वरले उहाँलाई परीक्षा पनि दिनुभयो, परीक्षामा पास भएर अब उहाँ एकदमै तयार हुनुभयो, मानसिक रूपमा आध्यात्मिक रूपमा हरेक एकदम तयार भएर उहाँ अब चाहिँ फिल्डमा उत्रिनुहुन्छ, अनि प्रचार प्रसारमा लाग्नुहुन्छ। अनि उहाँको घोषणा पत्र सुन्नुहोस्, घोषणा पत्र हुन्छ उहाँको पहिलो नै घोषणा पत्र। जसरी अब चुनावमा आउँदा घोषणा पत्र हुन्छ, हो कि होइन? उहाँ चुनावमा उत्रिनुहुन्छ। कस्तो खालको चुनाव? मानव जातिको चुनाव, मानव जातिलाई मुक्ति दिने चुनाव, सबैलाई मुक्ति पाउनुपर्छ भन्ने चुनावमा उहाँ उत्रिनुहुन्छ। अनि त्यो चुनावमा उत्रिँदाखेरि उहाँको घोषणा पत्र यति छोटो र यति मिठो, यति अचम्मको घोषणा पत्र कतै पनि तपाईँले पाउनुहुन्न। हाम्रो राजनैतिक नेताहरू घोषणा पत्र हेर्नु त आमामामामा, लामो आश्वासनहरूका लामो सूची हुन्छ, सूची मात्रै हुन्छ, तर त्यसको चाहिँ के सूचीमा सूचीमा टुङ्गिन्छ, पुरा चाहिँ गर्दैनन्। तर प्रभु येशू ख्रीष्टको घोषणा पत्र एकदमै संक्षिप्त, एकदमै छोटो, अनि उहाँले जे भन्नुभएको छ घोषणा पत्रमा पुरा गर्नुभयो। के भन्नुभएको छ उहाँको घोषणा पत्रमा? हैन, सन्त लूकको सुसमाचार 4:16 देखि 21 सम्म उहाँको सार्वजनिक जीवन उहाँले यसरी सुरु गर्नुहुन्छ। उहाँको सार्वजनिक जीवन अब वो चुनावमा उत्रिनु भयो, चुनावमा उत्रिनु भयो, यसरी घोषणापत्रसित उत्रिनु भयो। उहाँले भन्नुहुन्छ, म गरिबहरूलाई सुसमाचार सुनाउन आएको। कस्तो खालको घोषणापत्र यो चाहिँ? गरिबहरूलाई सुसमाचार सुनाउन आएको हुँ अनि कैदीहरूलाई स्वतन्त्रता दिलाउन आएको हुँ अनि अन्धाहरूलाई दृष्टि दिलाउन आएको हुँ म, अनि जो चाहिँ उत्पीडित अनि पीडित छन् त्यसलाई पनि मुक्ति दिलाउन आएको हुँ म। यति मात्रै। एउटा हो गरिबलाई सुसमाचार सुनाउन, उहाँले त्यो कुरा गर्नुभयो कि भएन?
कुरा गर्नुभयो। अर्को हो कैदीहरूलाई स्वतन्त्रता दिलाउन। कैदी भनेको जेलमा बस्ने कैदी मात्र होइन, पापको कैदमा रहेकाहरूलाई स्वतन्त्रता दिलाउन। Spirit of truth भन्छ, truth will set you free भनेको छ कि होइन? Truth will set you free, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। कैदीहरूलाई स्वतन्त्र दिलाउन अनि अन्धाहरूलाई दृष्टि दिन। अन्धा भनेको शारीरिक रूपमा मात्रै अन्धा होइनन्, मानिसहरू धेरै प्रकारले अन्धा हुन्छन्, हो कि होइन? मानसिक मनोवैज्ञानिक रूपमा अन्धा हुन्छन्, त्यसलाई दृष्टि लिन अनि सबैलाई जो चाहिँ अप्रेस सप्रेस छन्, उत्पीडित छन्, पीडित छन्, धेरै कारणवश त्यस्ताहरूलाई चाहिँ मुक्ति दिलाउन म आएको भनेर यति मात्र घोषणा पत्र लिएर उहाँ आउनुहुन्छ। यति मात्र घोषणा, उहाँ अचम्मको व्यक्ति हुनुहुन्छ, उहाँ एकदमै अचम्मको व्यक्ति हुनुहुन्छ। त्यसले मैले भनेको थिएँ हिजो, उहाँ चाहिँ तपाईँ र म जस्तो सामान्य व्यक्ति होइन। He was not a normal man. He was an abnormal man. In the best sense of the word, abnormal. तपाईँ र हामी चाहिँ नर्मल मान्छेहरू, नर्मल सोच्छौँ, नर्मल हेर्छौँ, तर प्रभु येशूको सोचाइ नै एबनर्मल, हेराइ नै एबनर्मल, व्यवहार नै एबनर्मल, बुद्धि नै एबनर्मल। अहिलेको मोडर्न साइकोलोजी अनुसार उसलाई भन्ने पगला भन्दा नि हुन्छ। उहाँ चाहिँ एकदमै दामी पगला, पगला, हाम्रा परमेश्वर पगला परमेश्वर, एकदमै पगला परमेश्वर। तर कस्तो खालको पगला? त्यो पगला कुकुर जस्तो अरूलाई टोक्ने पगला चाहिँ होइन नि त्यो। कस्तो खालको पगला? दामी खालको पगला, दामी खालको पगला। अनि उहाँकोमा यति डरलाग्दो पागलपन थियो कि त्यो पागलपनलाई अरूले बुझ्नै सकेन। बुझ्नै नसक्दाखेरि खास गरी उहाँलाई झुन्डाएको हो नि। उहाँको पागलपनलाई बुझ्न नसक्दाखेरि मान्छेहरूले झुन्डाएका हुन्। He was too much ahead of his times भन्छ नि। He was too much ahead of his times. His thinking, behaving, all many ahead, thousands of years of ahead of times. अनि अर्को यो व्यक्तित्वको एउटा भाग हो। अब अर्को भाग छ, तपाईँहरूलाई म आज उहाँको एक दुईवटा वक्तव्य निकालेर उहाँको व्यक्ति र व्यक्तित्वलाई म बुझाउन चाहन्छु। एउटा भनेको छ त्यो पुरानो विधानको होजिया पुस्तकमा छ त्यो वक्तव्य, होजिया पुस्तकको सर्ग 6 पद सङ्ख्या 6। अनि त्यही कुरोलाई प्रभुले उद्धृत गरेर सन्त म्याथ्यूको सुसमाचार 9 अनि पद सङ्ख्या 13 उनले भनेका छन्, What I desire is mercy, not sacrifice. म के चाहन्छु भने दया, मलाई भोग चाहिँदैन, भोग चाहिँदैन मलाई। मलाई तिमीले के दिनु, के पनि दिनु सक्दैन तिमीहरूले, सबै त मैले तिमीहरूलाई दिएकै, मैले दिएको हो, म नै सृष्टिकर्ता हुँ, यो ब्रह्माण्ड तारामण्डल सबै मैले त सृष्टि गरेको, तिमीले मलाई के चाहिँ दिनु सक्छौ? केही पनि दिनु सक्दैनौ। कुखुराको टाउको रगत दिन्छ, त्यो खाने मान्छे, म घिचुवा परमेश्वर हुँ, म घिचुवा परमेश्वर होइन। त्यो कुनै के टाउको रगत खाने, अन्डा खाने, कुनैको राँगाको कुनै खाने, खसीको के खाने, के म त्यो घिचुवा परमेश्वर होइन। मलाई चाहिँदैन केही रगत, त्यो रगत मैले सृष्टि गरेको, मैले सृष्टि गरेको कुरो फेरि मलाई दिने। मैले कसैलाई 100 रुपियाँ दिएँ भने फेरि त्यही 100 रुपियाँ उसले मलाई दिने, मलाई किन चाहियो 100 रुपियाँ? मैले उसको लागि दिएको त 100 रुपियाँ त होइन। अनि उहाँले भन्नुभएको कुरो के हो? म चाहिँ घिचुवा परमेश्वर होइन, मलाई यो कुनै के फलफुल कुनै के चाहिँदैन, मलाई के को फलफुल चाहियो? मैले सृष्टि गरेको यो फलफुल, कुखुराको रगत, राँगाको रगत, खसीको रगत, कुनैको रगत मलाई चाहिँदैन, त्यसको भोग बलि नचढाउ मलाई।
मलाई तिमीले साँच्चै नै केही दिनु चाहन्छौ भने चाहिँ मलाई दया दे। कति मिठो वचन हो यो, थाहा छ? यसको गहनता, यसको गाम्भीर्य तपाईँलाई महसुस गर्नुभएको छ? यसको अर्थ कति गहिरो अर्थ छ यसमा। तिमीले मलाई केही दिन चाहन्छौ भने मलाई दया दे, मलाई प्रेम दे, मलाई क्षमा। मलाई त के, मलाई त दया पनि चाहिँदैन खास गरी, किन म आफै त दयालु छु, मलाई दया चाहिँदैन। तर तिमीले मलाई के दया दियो भनेको अरूलाई दया देखाऊ भनेको, अरूलाई दया देखाऊ। मलाई कुनै प्रकारको भोग बलि चाहिँदैन, कुनै प्रकारको प्रसाद पनि चाहिँदैन मलाई, त्यो फलफुलको कुनै के को प्रसादहरू मलाई चाहिँदैन। मलाई घुस नदिनु, म घुस खाने परमेश्वर होइन। प्रभुले त्यो भन्नुभएको। हामीले त अरूलाई घुस दिन्छौँ दिन्छौँ भनेको होइन। यो घुस दिने प्रथा छ नि, यति डरलाग्दो घुस दिने प्रथा छ कि हामी परमेश्वरलाई पनि घुस दिन्छौँ, परमेश्वरलाई पनि घुस दिएर खुसी बनाउन चाहन्छौँ। हामी यति साह्रो मूर्ख छौँ हामी मान्छेहरू, परमेश्वरलाई पनि घुस दिने। परमेश्वर तपाईँले मेरो कुरा गरिदिनु भयो ल, तपाईँलाई लु ए सर तपाईँले मेरो कुरा गरिदिनु भयो कि तपाईँलाई 1 केजी मैले यो चियापत्ती ल्याइदिन्छु ल, तपाईँले मेरो कुरा माग पुरा गरिदिनु भयो, तपाईँलाई लु मैले त्यो के अरे मेरो त्यो बस्तीमा भर्खर भर्खर काटेको एक बोतल म ल्याइदिन्छु ल। अरे बा, परमेश्वरसित पनि त्यस्तै व्यवहार देखाउँछु। भाकल गरेको अरे, भाकल गरेको अरे, पुरा गरे अरे, अन्त भाकल मेरो पुरा भयो अरे, अनि परमेश्वरलाई चाहिँ भाकल पुरा गरेकोमा चाहिँ त्यसको मतलब के हो? परमेश्वरले मेरो भाकल पुरा गर्नु भएन भने म केही पनि दिन्न परमेश्वर, म पनि दिन्न, उसले मेरो माग त पुरा गरेको को म दिन्न। कुनै रातो भालेको टाउको रगत पनि दिन्न, फलफुल पनि चढाउँदिनँ, किनभने उसले मलाई केही त गरेन। अरे बापरे, के हो यो जुवा खेलेको प्रभुसित, जुवा खेलेको आदान प्रदान, प्रभुसित आदान प्रदान हुँदैन। त्यही यो जुन वचन, यसको वचनको यो एकदमै अर्थ डरलाग्दो छ। हामीले प्रभुलाई घुस दिनु हुँदैन। प्रभुलाई तपाईँले के दिनु चाहनुहुन्छ भने सित्तैमा दिनुहोस्, किनभने हामीले पनि सित्तैमा प्रभुबाट पाएका छौँ नि त। सित्तैमा दिनुहोस्। हामीले सित्तैमा पाएको के छ सबभन्दा इम्पोर्टेन्ट कुरो के छ तपाईँलाई थाहा छ कि? सित्तैमा हामीले पाएको सबभन्दा इम्पोर्टेन्ट कुरो के छ थाहा छ कि तपाईँहरूलाई? के हो? जीवन हामी कहाँबाट पाउँदैछौँ? गुड, के हो अरू जीवन हामी कहाँबाट पाउँछौँ? प्रभुले हाम्रो जीवन कसरी दिनु? जीवन दिनुभयो त जीवन दिने साधन चाहिँ के छ हामीलाई? हामीले सास कसरी फेर्छौँ? केले गर्दा हामी सास फेरिरहेको छौँ अहिले? सास फेर्यो भने जीवन छ, हो कि होइन? सास बन्द भयो भने मऱ्यो भने मतलब, मान्छे मऱ्यो भने मतलब के हो? सास छ, जीवन छ। अनि सास चाहिँ कसरी हुन्छ? कसरी सास हामी कसरी सास फेर्दछौँ? किन सास फेर्दछौँ? लु, अक्सिजन। अक्सिजन यो रुममा अक्सिजन 5 मिनट छैन भने नि हामी सबै 5 मिनटमा मर्छौँ। यहाँ याद गर्नुहोस्, मैले पनि अक्सिजनको महत्त्व बुझेको थिइनँ क्या प्रिय दाजुभाइ दिदीबहिनी, यो कोभिडको समयमा बुझेको। अन्त मैले कोभिडमा कुनै भ्याक्सिनेसन केही पनि लिइनँ, तर त्यति बेला मैले मान्छेहरू अक्सिजनको पछि भाग्दाखेरि मैले बुझेँ अक्सिजनको महत्त्व। अरे बा, अक्सिजन। त्यति बेला त I was taking it for granted because I was receiving it freely. सित्तैमा पाएको मूल्य हुँदैन नि त, होइन? जब चाहिँ मान्छेको त्यो जिजीविषा, जिजीविषा भनेको चाहिँ जिउने चाहना क्या, जिजीविषा। मान्छेको यति डरलाग्दो जिजीविषा, जिउने इच्छा। मर्नु आँटेको व्यक्तिलाई पनि हस्पिटल नगएर अक्सिजन दिला, अक्सिजन सिलिन्डरमा दिलाएको त्यो व्यक्तिले अक्सिजन सिलिन्डरमा एक दिनमा 1 लाख खर्च गरेको छ। कसै कसैले सास फेर्न पाऊ भनेर अक्सिजन किनेर 1 लाख खर्च गर्नुभयो गरेका व्यक्तिहरू थिए त्यस समयमा। यसो सोचेँ क्या मैले, अरे बापरे, प्रभुले मलाई प्रत्येक दिन जीवित राख्नको लागि कति लाख रुपियाँ खर्च गर्नु हुँदै रहेछ। प्रत्येक दिन प्रभुले मलाई जीवित राख्नको निम्ति कति लाख रुपियाँ प्रत्येक दिन खर्च पैसाको मात्रै कुरा गरेर प्रभुले कति लाख खर्च गर्नु हुँदै रहेछ। अन्त हामीलाई चाहिँ थाहै छैन, थाहै छैन। लाखौँ लाखौँ रुपियाँ, billions of rupees God spends to keep 7 billion people alive. अरबौँ अरबौँ रुपियाँ खर्च गर्नु हुँदो रहेछ परमेश्वरले त हामीलाई जीवित राख्नको लागि। अन्त मैले त्यो दिनदेखि चाहिँ आजसम्म मैले कहिले भुलेको छुइनँ परमेश्वरलाई, हे प्रभु तपाईँले मलाई अक्सिजन दिनुभयो, आज पनि तपाईँलाई अक्सिजनको लागि धेरै धन्यवाद। अक्सिजन छ र म सास फेर्न सक्छु, सास फेर्छु र म जीवित छु, जीवित हुनाले गर्दा म सबै कुरो गर्न सक्छु। तर सबै कुरो गर्न सक्ने क्षमता चाहिँ अक्सिजनबाट आएको रहेछ नि त। त्यो अक्सिजन फेरि कोबाट आएको हो थाहा छ तपाईँहरूलाई? मलाई चाहिँ त्यो कोभिडले, मलाई पनि थाहा थिएन, तपाईँहरू जस्तो थाहा थिएन, मलाई पनि कोभिडले सिकायो क्या। प्रत्येक दिन म धन्यवाद दिएँ, आज पनि धन्यवाद दिएँ, हे प्रभु, I thank you for the gift of life, thank you for this gift of oxygen, thank you. तपाईँ अक्सिजन, म अक्सिजन गर्दा मेरो सास फेरिरहेको, मेरो सास बन्द भएको छैन, म जीवित छु, त्यही नै मेरो लागि आजको दिनको लागि सबैभन्दा ठुलो उपहार। त्योभन्दा ठुलो उपहार मेरो लागि कोही केही पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। सुन चाँदी हुन सक्दैन, केही हुन सक्दैन। सास छ, म सुन चाँदी आफै कमाउँछु नि। सास बन्द भयो भने त भएको सुन चाँदी पनि के फाइदा? भएको यत्रो फ्याट ब्याङ्क अकाउन्ट खतम, केही मतलब हुँदैन। ब्याङ्क अकाउन्ट मोटो बनाउँदा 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 फ्याट्टै मर्दियो भने त्यो मोटो ब्याङ्क अकाउन्ट के फाइदा भयो? हो, मलाई चाहिँ मोटो ब्याङ्क अकाउन्ट नदिनुहोस् प्रभु, सुन चाँदी पनि नदिनुहोस्, मलाई चाहिँ सास दिइबस्नुहोस्, सास दिइबस्नुहोस्, म सास फेर्न पाइरहँ, मलाई त्यो फ्याट अकाउन्ट चाहिँदैन। के को फ्याट अकाउन्ट? सासै फेर्नु सकेको त्यो फ्याट अकाउन्टले के गर्नुभयो? अक्सिजन हेर्नुहोस् त, त्यही कुरा गर्नुभयो क्या। म चाहन्छु दया, भोग विलास होइन। हाम्रा प्रभुलाई हामीले, हाम्रा प्रभु घिचुवा परमेश्वर हुनुहुन्न, अनि हाम्रा प्रभु घुस माग्ने परमेश्वर हुनुहुन्न। याद गर्नु त्यो। Please don't try to bribe God, don't bribe God. That is the एकदमै निच व्यवहार, निच व्यवहार। प्रभु चाहिँ कुनैको अफिसर होइन, चिफ मिनिस्टर पनि होइन, प्राइम मिनिस्टर पनि होइन। प्रभु चाहिँ प्रभु हुनुहुन्छ है। चिफ मिनिस्टर र प्राइम मिनिस्टर पनि सृष्टि गर्ने उहाँ हुनुहुन्छ है। चिफ मिनिस्टर, प्राइम मिनिस्टर, कुनै के मिनिस्टर सबै नै नै सृष्टि गर्ने चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँलाई पनि त्यो चिफ मिनिस्टर जस्तै घुस दिनु भयो भने खतम गर्छ हो कि होइन? अर्को छ प्रभुको व्यक्तित्व छुट्यो। अर्को म उदाहरण दिन्छु, यसबाट हामीले प्रभुको बेहोरालाई चिन्छौँ क्या, विचारलाई बुझ्छौँ। अर्को उहाँले भन्नुभएको छ मत्तीको सुसमाचार 15:11 मा, हामीले मान्छेले जुन कुरो मुखमा हाल्दछ, मुखमा पसेको कुरोले मान्छेलाई प्रदूषित गर्दैन, तर मुखबाट बाहिर निस्केका वचनहरूले मान्छेलाई प्रदूषित गर्छ। त्यो एक क्रान्तिकारी विचार हो यो, क्रान्तिकारी विचार। What I want mercy not क्रान्तिकारी विचार हो यो, क्रान्तिकारी विचार। थाहा छ कि तपाईँहरूलाई यस्तो चाहिँ? बाहिरबाट पसेको बाहिरको कुरोले मलाई चाहिँ पवित्र अपवित्र बनाउँदैन है।
म मेरो हृदयबाट निस्केका व्यवहार अनि वचनले मलाई पवित्र अपवित्र बनाउँछ। क्रान्तिकारी विचार। त यो क्रान्तिकारी विचार चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिएको 500 साल अगाडि नै बुद्धले गरेका थिए। त्यो तपाईँलाई थाहा हुनुपर्छ। बुद्ध एकजना हिन्दू थिए, हो कि होइन? हिन्दू राजा थिए, राजाका छोरा थिए। उनी हिन्दू धर्मको विरुद्धमा उठे। बुद्ध चाहिँ प्रथम प्रोटेस्टेन्ट हो है, फेरि he is the first Protestant. Martin Luther is not the first Protestant. Buddha is the first Protestant. He protested against Hindu religion. Especially he protested against the caste system in Hindu religion. उनले भनेका छन्, बुद्धले भनेका छन्, मान्छे चाहिँ जन्मले होइन कर्मले ठुलो हुन्छ। त्यति बेलै भनेका थिए। झन्डै 3000 साल अगाडि बुद्धले भनेको, मान्छे जन्मले होइन कर्मले ठुलो र सानो हुन्छ है। त्यही कुरो चाहिँ प्रभुले भन्नुभएको आज। यो वक्तव्य जुन छ, बुद्धको वक्तव्य जुन छ, यो चाहिँ हाम्रो समाजको एकदमै डरलाग्दो कलङ्क, श्राप, अभिशाप, जात व्यवस्थाको विरुद्धमा हो। हामी जात पात मान्छे होइन, यो बित्थाको कुरो मान्दछौँ हामी। मान्छेले सृष्टि गरेको, यो एउटा चतुर वर्गले सृष्टि गरेको आफ्नै फाइदाको लागि यस्तो कुरा हामी मान्छौँ। अध्ययन गर्नु पर्ने यस्तो। कुनै पनि मान्छे जन्मले कहिले ठुलो हुन्छ? हुन्छ? अरे त्यति बुद्धि त हुनु पर्यो नि मान्छेहरूमा। फेरि मान्छेलाई जन्म त्यतिको लजिक त हुनु पर्यो नि। जातपात मान्ने पनि मूर्ख, जातपात मान्ने मान्छे नै मूर्ख भन्छु, लाटा मान्छे, अलिकति बुद्धि नभएको मान्छे। बाइबलमा लेखिएको छ, बाइबलको उत्पत्ति ग्रन्थको 1 र 2 सर्गमा पढ्नुहोस्। परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। त्यसपछि परमेश्वरले पुरुष र स्त्री सृष्टि गर्नुभयो अनि उहाँ धेरै खुसी हुनुभयो भन्ने लेखेको छ, होइन? परमेश्वरले सृष्टि गर्नुभएको कुरो चाहिँ पुरुष र स्त्री मात्र हो है। पुरुष र स्त्री मात्र परमेश्वर सुरु गर्नुभएको हो। यो कुनै के यो कुनै के वर्ग, मुनिको वर्ग, तीन वर्ग, यो वर्ग, त्यो वर्ग, त्यो चाहिँ मान्छेले सृष्टि गरेको। परमेश्वर सृष्टि गरेको चाहिँ यहाँ स्त्री पुरुष मात्र हो कि होइन? कि अरू को छ यहाँ? कोही देख्दैन म त अरू त। यो एउटा स्त्री हो देख्छु म, पुरुष देख्छु म पनि पुरुष। म पहिला एकपल्ट म अब त्यति बेला है 1989-90 म नेपाल गएको थिएँ क्या। भर्खर नविशेष सकेर हाम्रो जुनियर गर्नु नेपाल पठाएको थिएँ म काठमाडौँ। कहिले काठमाडौँ नगएको हुँदा मेरा आमा बाबा नेपालबाट आएका हुन्। अनि त्यहाँ त्यो काकरभिट्टा त्यो 1989 कुरो है त्यो। टक्क काकरभिट्टामा बसेँ बसमा। त्यो म चाहिँ एउटा मान्छे आयो, सोध्यो मलाई, नानी कुन थरीमा पढ्नुहुन्छ? झसङ्ग भयो म त। अझ खरसाङ दार्जिलिङको थरी सरीको त कसले सोध्दैन त्यहाँ त। मलाई थाहा पनि थिएन मलाई फेरि मेरो के थरी हो थाहा, कसले बाबाले भनेको हो थाहा हुन्छ, थाहा छैन भन्दैन, थाहा छैन। त्यो मान्छे अचम्म मानेर हेऱ्यो मलाई क्या। अनि त्यति बेला मोबाइल सोबाइल थिएन होइन। त्यसपछि म फेरि आएर एक वर्ष ट्रेनिङ सकेर आएँ। अनि मैले बाबालाई सोधेँ, बाबालाई दिल्ली गएर, ए तपाईँहरूको नेपालमा त जातपात सोधेर वाक्क लाग्यो, घरिघरि थरी थरी मात्रै भन्दै रहेछ। लु भन्नु त बाबा, हाम्रो खास के हो थरी, थाहा त हुनु पऱ्यो। यो कुनै आत्रासी गोत्र कुनै पौडेल के के भने क्या। त्यसपछि चाहिँ फेरि गएँ नेपालमा 93मा क्या, काठमाडौँमा एक वर्षलाई फेरि गएँ। त्यस्तै बसेँ त्यहाँ गएर जस्तो बसेको मात्रै थिएँ। एउटा अधो बसेको मान्छेले यसो हेरेर हो, हामी त यता त कहाँ जानुभएको, के गर्नु हुँदैछ भनेर सोध्छौँ नि प्रश्न। कसले पनि तिमी यो कुन त कसले सोध्छ?
फेरि त्यो मान्छे सोध्थ्यो, यो पालि चाहिँ उत्तर दिनु तयार भएर गएको थिएँ क्या। यसो अनि नानी कुन थरीमा पढ्नुहुन्छ? त्यो मोरोलाई यस्तो हेरेँ, हेर्नुहोस् तपाईँले सोधिहाल्नुभयो है, अब मेरो जात सोध्नुहुन्छ भने म चाहिँ मान्छे हो भने, अब थरी चाहिँ म पुरुषमा पर्छु भने है, मेरो जात मान्छे, थरी पुरुष, तपाईँ र तपाईँको जात र थरी के भन्नुहोस् त भन्नु। त्यो मान्छे पत्याउनुहुन्न तपाईँ, त्यो मान्छे यति साह्रो रिसायो मसँग, काठमाडौँसम्म बोलेन। काठमाडौँ चाहिँ मैले बताएँ, किन बताउनु, मेरो त्यो मलाई थाहा थियो त थाहा थियो, किन बताउनु, म त जातपात मान्ने मान्छे त होइन, किन बताउनु, बताउँदै बताइनँ, कसलाई पनि बताउनु, बताउँदैन म। मैले मेरो त्यति नै भन्थेँ, म त मान्छे हो, मेरो थरी पुरुष हो भन्नु। त्यसपछि म अरू जान्दिनँ, अरू जातपात मलाई थाहा पनि छैन, म मान्दिनँ पनि भन्छु। अनि प्रभुले त्यही भन्नुभयो, यो चाहिँ जातपात व्यवस्थामाथि प्रत्यक्ष आक्रमण हो है, प्रत्यक्ष आक्रमण। तपाईँलाई थाहा हुनुपर्छ यो कुरो। क्रिस्तानहरूले जातपात मान्नु हुँदैन नि। जातपात मान्ने क्रिस्तान वास्तवमा क्रिस्तान हुन सक्दैन। यीशु ख्रिस्ट विरोधी हो, यीशु ख्रिस्ट व्यक्ति अनि व्यक्तित्व विरोधी हो। किनभने बाइबलमा प्रत्यक्ष रूपमा लेखिएको छ, परमेश्वरले स्त्री र पुरुष मात्र सृष्टि गर्नुभयो अनि उहाँ धेरै खुसी हुनुभयो, त्यति मात्र लेखेको छ। उहाँले कुनै के यो जातको, त्यो जातको, त्यो जातको, त्यो लेख्नु भएको छैन। अनि हामी क्रिस्तान भएर पनि अन्त ए कुन थरीमा पर्नुहुन्छ भनेर सोधिबस्यो भने त तिमीले कसरी क्रिस्तान हौ, चुप जाऊ, कुनै पहिलाको धर्ममा, जातपाते धर्ममा जाऊ, छुवाछुते धर्ममा जाऊ, जातपाते र छुवाछुते धर्ममा जानु भन्छ, ठिकै छ। जाऊ। क्रिस्तान धर्म चाहिँ जातपाते र छुवाछुते धर्म होइन नि, सबैलाई समान रूपमा हेर्ने धर्म, समान समान, केही फरक छैन। हामी सबै मान्छे हौँ। मान्छेमा दुई थरीहरू छन्, पुरुष र स्त्री। That's all. That's all. अनि अर्को छ तेस्रो वक्तव्य, प्रभुको व्यवहार र विचारलाई चिनाउने कोसिस गरेको मैले तपाईँहरूलाई, प्रभुलाई चिनाउने कोसिस गरेको तपाईँहरूलाई। प्रभु चाहिँ यस्तो खालको व्यक्ति हुनुहुन्छ। अर्को साबत चाहिँ मान्छेको लागि बनिएको, मान्छे साबतको लागि बनिएको होइन भनेर प्रभुले भन्नुभएको छ। सन्त मार्कको सुसमाचार सर्ग 2 पद संख्या 27। साबत मान्छेको लागि बनिएको हो, मान्छे साबतको लागि बनिएको होइन। साबत शब्द के को प्रतीकात्मक शब्द हो? साबत शब्दले के बुझाउँछ यसमा? के? पवित्र दिन। पवित्र दिन भन्ने के बुझाउँछ? विश्राम दिन भन्नाले के बुझिन्छ? नीति नियम कानुन है, गर्नु हुने नहुने, यो गर त्यो गर, नियम कानुन। साबतको अर्थ भनेको चाहिँ यो प्रतीकात्मक शब्द हो। यसको प्रत्यक्ष अर्थ चाहिँ शनिबार हो। शनिबार हामीले काम गर्नु हुँदैन भन्ने चाहिँ यहुदीहरूमा चाहिँ विश्वास एउटा के हो, रीति छ, प्रचलन छ, पहिलाको नियम छ, धार्मिक नियम अनि राजनैतिक नियम, सांस्कृतिक नियम, सामाजिक नियम पनि हो। र प्रभुले के भन्नुहुन्छ हेर्नुहोस्, अब नियम जुनै प्रकारको होस्, राजनैतिक संविधानमा होस् या समाजमा होस्, या समाज कुनै पनि समाजको होस्, या धर्मको नियम होस्, या राजनीतिको नियम होस्, या राष्ट्रको नियम होस्, या अम्बेडकरज्यूले लेखेका संविधानको नियम होस्, यी सबै नीति नियमहरू चाहिँ मान्छेका लागि बनाइएका हुन्। मान्छे चाहिँ नीति नियमका लागि बनाइएका होइन। यो नि क्रान्तिकारी विचार हो।
जति पनि नियम बनिन्छ, सिक्किममा जति पनि नियम बनिएको छ, मान्छेको लागि बनाएको हो नि त। तर मान्छे चाहिँ नीति नियमको लागि बनिएको होइन नि त। त्यसको मतलब के हो? हामीले त्यो जतिसम्म उतिसम्म टान्टुम क्वान्टुम, जतिसम्म यो नियम मान्छे अनुकूल हुन्छ त्यतिसम्म युज गर। जतिसम्म त्यो मान्छे अनुकूल हुँदैन, विपरीत हुन्छ, मान्छेलाई फाइदा पुगेको हुँदैन, यो नियमले मान्छेलाई अत्याचार अन्याय गरिरहेको छ, त्यो नियम फ्यालिदेऊ। किनभने मान्छे नीति नियमको लागि जन्मेको होइन, नीति नियमहरू चाहिँ मान्छेको लागि बनाइएका हुन्। नीति नियम पालन गर्नै पर्छ भन्ने छैन। कोही कोही बेला हामीले नीति नियम भङ्ग गर्नुपर्छ, भङ्ग गर्नुपर्छ। कोही कोही बेला भङ्ग, डिसअबे गर्नु नै अबिडियन्स हो नि त। Sometimes to disobey a rule is obedience. कसरी अब हेर्नुहोस् त, प्रभु र प्रभुका चेलाहरू के अरे त्यो गाउँको बारी भएर जाँदै थियो के न, गाउँ जौ है के भन्छ त्यसलाई, जौको खेतबाट भएर जाँदै थियो। अब ती 12 जना चेलाहरूलाई भोक लाग्छ, भोक लाग्दैन? लाग्छ। साबतको दिन अब भोक होटी भइसक्यो, भोक लागिसक्यो, ला आज साबतमा केही काम गर्नु हुँदैन। फेरि यसरी त्यो गाउँ टिपेर खानु पनि काम सक्दैन त्यति बेला क्या, केही काम साबत हो, भोक लागिसक्यो। अन्त चेलाहरूले टिपेर खाए, प्रभुले टिपेर खाए। प्रभुले चाहिँ आफ्नै समाज, आफ्नै धर्मको नियमलाई भङ्ग गर्नुभएको हो, जानी जानी भङ्ग गर्नुभएको उहाँले। यस्तो फाल्टो नियम राखेर हुन्छ? हुटी टप भएर मर्नु आँटेको मान्छेलाई खाना नखानु, शनिबार हो भन्दैन, फाल्टो नियम राखेको हुन्छ, म यसलाई त्यो मान्दै मान्दिनँ, मान्दिनँ म। प्रभुले त्यो भन्नुभयो। प्रभुले पनि नियम भङ्ग गर्नुभएको छ। कोही कोही बेला हामीले पनि नियम भङ्ग गर्नुपर्छ। म त गर्छु, पल्ली पुरोहित हुँदा पनि गरेको, पल्ली पुरोहित दुई तिनपल्ट भएँ, त्यति बेला मैले पुरा नियम भङ्ग गरेर मान्छेको लागि भलाइ गरेर म त अझ भङ्ग पनि गर्नुपर्छ। जतिसम्म उतिसम्म मात्रै, फेरि जतिसम्म मान्छेलाई भलाइ हुन्छ त्यतिसम्म मात्रै, फेरि बित्थामा भङ्ग गर्नु पनि हुँदैन नि, फेरि बिना कारण गर्नु हुँदैन। कोही नियम राम्रो हुन्छ पालन गर्नुपर्छ। जुन नियमले सबैलाई भलाइ गर्छ त्यो त हामीले मान्नुपर्छ नि त। कोही कोही अवस्थामा त्यही नियम अनियमित हुनसक्छ, हो कि होइन? त्यही नियम अनियमित हुनसक्छ, त्यति बेला त हामीले भङ्ग गर्नुपर्छ, जसरी प्रभु येशू ख्रीष्टले भङ्ग गर्नु भएको थियो। हामी चाहिँ भङ्ग गर्ने प्रभुमा विश्वास राख्छौँ नि त, फेरि त्यो पनि याद गर्नुपर्छ। तर प्रभुले कस्ता नीति नियमहरू भङ्ग गर्नुभयो? जुन नीति नियमले चाहिँ मान्छेलाई अत्याचार र अन्याय गरेको हुन्छ, त्यस्तो अत्याचार र अन्याय गरेको नीति नियमलाई भङ्ग गर्नु नै अबिडियन्स हो। To disobey such a rule is obedience. तपाईँलाई चाहिँ अब फेरि भङ्ग गर्नु भनेको नि होइन, जता पाए त्यतै, जतिसम्म उतिसम्म, टान्टुम क्वान्टुम। अर्को, अब त्यो नियम चाहिँ फेरि परिवारमा पनि लागू हुन्छ, समाज, यो नियम समाजमा पनि लागू हुन्छ, राजनीतिमा पनि लागू हुन्छ, राष्ट्रमा पनि लागू हुन्छ, धर्ममण्डलीमा पनि लागू हुन्छ, पल्लीमा पनि लागू हुन्छ। सबैमा, सबै क्षेत्रमा नीति नियमहरू हुन्छन् अनि हुनु पनि पर्छ। नीति नियम छैन भने फेरि लथालिङ हुन्छ नि समाज त, होइन? हुनुपर्छ। तर त्यो नीति नियमको पालन चाहिँ जतिसम्म उतिसम्म मात्रै गर्नुपर्छ, जतिसम्म उतिसम्म मात्रै गर्नुपर्छ। अर्को चाहिँ वक्तव्य, हामी प्रभुलाई भन्छौँ होइन, शान्तिका राजकुमार भन्छौँ हामी, हो कि होइन? अनि उहाँ हुनु पनि हुन्छ। हामी प्रभु शान्तिका राजकुमार हुनुहुन्छ भन्छ।
अनि अवश्य उहाँ शान्तिको सन्देश लिएर आउनुभएको हो। तर प्रभुको शान्तिलाई कसरी बुझ्नु? प्रभु आफैले बुझाउनुहुन्छ। मैले ल्याउनु खोजेको शान्ति चाहिँ यस प्रकारको शान्ति भनेर प्रभुले आफैले बुझाउनुहुन्छ। उहाँले के भन्नुभएको छ यता? सन् मत्तीको सुसमाचार सर्ग 10:34-36 पढ्नुहोस्। मैले पनि अहिलेसम्म राम्ररी एकदम छ्याल्ने निहाल्ने कोसिस गर्छु क्या। तपाईँहरूले के सोच्नुहुन्छ? तिमीले के सोच्छौ कि मैले यस धरतीमा, यस पृथ्वीमा शान्ति ल्याउन आएको भनेको छैन कि यस पृथ्वीमा शान्ति ल्याउन आएको म? उहाँ होइन, यस पृथ्वीमा शान्ति ल्याउन आएको होइन, म त यस पृथ्वीमा तरवार ल्याउन, तरवार। त्यसपछि लुकको सुसमाचार 12 अनि सर्ग 51 उनले भन्छन्, म यस संसारमा शान्ति ल्याउन आएको होइन, विभाजन ल्याउन आएको। प्रभुले के भन्नुभयो? खोज्नुभयो भने विभाजन ल्याउन आएको भन्छ, फेरि शान्तिको राष्ट्रमा पनि भन्छु, फेरि म त तरवार खुकुरी ल्याउन, खुकुरी भनौँ न हाम्रो भाषामा होइन, खुकुरी। के तिमीले म संसारमा शान्ति ल्याउन आएको होइन, म त खुकुरी ल्याउन आएको। भयो त अचम्म लाग्छ हेर्दा होइन, हामी त एकता एकता भन्छौँ, फेरि होइन, एकता ल्याउन आएको होइन, यहाँ त म समाजमा डिभिजन विभाजन ल्याउन आएको होइन। आमाले छोराको विरुद्धमा, छोरा छोरीको विरुद्धमा, आमा आमाको विरुद्धमा, छोरा विरुद्ध, शान्ति। त्यस भनेको मतलब के भने प्रभुले ल्याउनु भएको शान्ति चाहिँ कस्तो खालको शान्ति भने त्यो समुद्र भन्छ, समुद्रमा त्यो प्रकारको शान्ति होइन। समुद्र तपाईँहरूले देख्नु भएको छ भने माथिको पानी कस्तो हुन्छ? शान्त हुन्छ कि होइन? हुन्छ कि हुँदैन? त मुनि चाहिँ के भइआएको हुन्छ? टलाक्क उथुल पुथुल भइआएको हुन्छ मुनि, हो कि होइन? माथि मात्रै देखावटी शान्ति क्या, माथि शान्ति देख्छ, मुनिको पानी डलाक्क उथुल पुथुल भइआएको हुन्छ समुद्रको। प्रभुले ल्याउनु खोज्नुभएको शान्ति त्यो समुद्रे शान्ति होइन, माथि माथि देखिने देखावटी शान्ति होइन, वास्तविक शान्ति हो। वास्तविक शान्ति ल्याउनका लागि कोही बेला विभाजन चाहिन्छ, हुनसक्छ कोही बेला खुकुरी पनि चाहिन्छ। माने तपाईँहरूले खुकुरी भनेको मतलब कसैलाई मार्नु काट्नु भनेको होइन नि, यो चाहिँ एउटा प्रतीकात्मक शब्द हो है। के हो, कस्तो खालको शब्द हो? Symbolic word. त जसरी अब तपाईँहरूले कुनै चिजको निर्माण, तपाईँहरूले अब यो गिर्जाघर नयाँ बनाउनु चाहनुहुन्छ भने तपाईँहरूले यो गिर्जाघरलाई के गर्नुहुन्छ? पहिला भत्काउनु पर्छ पर्दैन? ए यार दामी काठ लगाएको रहेछ, भत्काउनु हुँदैन, अन्त के यस्तो यस्तो एकदम यस्तो राम्रो बनाएको, पहिलाको मान्छे दुःख गरेर बनाएको होइन, यस्तै राखौँ केही हुँदैन भनेर नयाँ चिज बनिन्छ। योभन्दा अझ दामी अझ राम्रो बनाउनु लागि त यसलाई हामीले भत्काउनु पऱ्यो नि त यो गिर्जाघरलाई। यो चाहिँ विभाजन भयो नि त यो, हो कि होइन? यसलाई खुकुरी, खुकुरीको अर्थ यो खुकुरी भयो नि त, यो विभाजन भयो नि त, भत्काउनु पऱ्यो नि त। नभत्काई त निर्माणै हुँदैन नि त। भत्काएर भने पुरानो कुरोलाई भत्काएर नयाँ व्यवस्था ल्याउनु चाहने शान्ति चाहिँ प्रभु येशू ख्रीष्टको शान्ति हो। त्यो समुद्रे शान्ति होइन, माथि माथि देखावटी शान्ति होइन। पुरानो विचार, त्यो थोत्रे पुरानो विचार, जस्तै अब छुवाछुते जातपाते विचार, पारम्परिक विचार, पुरानो खालको विचार, पिल्सिएर चेप्टिएको त्यो विचारलाई पन्छाएर नयाँ विचार, नयाँ धारणा, नयाँ व्यवहारलाई ल्याउनु नै त्यो अर्थमा प्रभुले भन्नुभएको हो। म चाहिँ यस्तो प्रकारको शान्ति यस धरतीमा ल्याउन चाहन्छु। त्यो शान्ति साँचो शान्ति हो, त्यो शान्ति टिक्ने शान्ति हो। होइन, पहिलाकै कुरो ठिक हो, यो पहिलाकै चर्च राम्रो छ त, किन नयाँ बनाउनु भन्ने भन्दा कसरी नयाँ बनाउनु अर्को चाहिँ अन्त है भने पहिल्यै कुरो ठिक छ, पहिला कुरो पहिलाको जमानाको लागि ठिक थियो होला, त अहिले त ठिक छैन नि त। Everything is evolving, everything is changing, nothing remains the same, होइन? हेराक्लिटस ग्रिक दार्शनिकले के भन्छ? Heraclitus, you don't enter the same river twice. हामी एउटै नदीमा दुईपल्ट प्रवेश गर्नै सक्दैनौँ। भनेको मतलब के हो? हामी एउटा नदीमा एकपल्ट त्यो नदीमा प्रवेश गरेपछि अर्कोपल्ट प्रवेश त्यहाँ पस्न खोज्दाखेरि त्यो नदी बदलिसकेको हुन्छ, हुँदैन? We don't enter the same river twice. Greek दार्शनिक हेराक्लिटस। ठिकै कुरो। त्यस्तो एउटै नदीमा त हामी दुईपल्ट पस्न सक्दैनौँ भने त्यो पुर्खाले गर्दै आएको, यस्तो मान्दै आएको, के मान्दै आएको, मान्दै आएको, हामी पनि मान्नु। अन्त यो कम्प्युटर युगमा पुगिसक्यो मान्छे, कहाँ मार्समा जानु खोजिसक्यो मान्छे, जुनमा पुगिसक्यो, जुनकै पूजा गर्दै बस्नु अन्त अहिलेसम्म। जसको पूजा गर्छौ मान्छेले त्यहाँ खुट्टा हालेर आइसक्यो, अनि त्यही जुनकै पूजा गर्दै बस्नुहुन्छ हामी, त्यो सूर्यकै पूजा गर्दै बस्नुहुन्छ हामी अहिलेसम्म। पहिलाको मान्छेले पूजा गर्यो त्यो समयको लागि ठिकै थियो होला, त्यो जमानामा अर्कै जमाना थियो, अहिले त मान्छे कहाँ पुगिसक्यो होइन? त्यो भन्न खोज्नु भएको विभाजन शान्ति। तपाईँहरूलाई कस्तो खालको शान्ति चाहिन्छ? कि त्यो समुद्री शान्ति चाहिन्छ? मुनि चाहिँ भक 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 उम्लिँदैछ क्या पानी, भक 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 उम्लेको उम्लेको छ माथि शान्ति छ। एक दिन त्यो उम्लेको पानी नि सुनामी भएर आउँछ, सुनामी। त्यो उम्लेको पानी सुनामी भएर आउँदाखेरि चाहिँ अन्त अलिअलि भएको सबै निमिट्टान्ड बनाइदिन्छ। सुनामी भएर नआओस् भनेर चाहिँ प्रभुले यस्तो खालको शान्ति ल्याउन खोज्नुभएको। अनि जसले प्रभुमा विश्वास राख्छ नि, त्यो विश्वास राख्नेले परिवारमा विभाजन पनि आउँछ है। हो कि तपाईँ परिवारमा आएको होला, हो कि होइन? मिसअन्डरस्ट्यान्डिङ हुन्छ, बुझ्दैन नि त प्रभु। प्रभुमा विभाजन आयो, प्रभुमा विश्वास राख्नेहरूमा परिवार विभाजन हुनसक्छ। प्रभु विश्वास राख्ने परिवारमा अशान्ति पनि हुनसक्छ। तर त्यो अशान्ति र विभाजन चाहिँ आवश्यक अशान्ति र विभाजन हो। यो अशान्ति र विभाजनले त्यही परिवारमा पछि ल्याएर शान्ति ल्याउँछ, एकता ल्याउँछ। एकता ल्याउने नै हो। जसरी डिस्ट्रक्सन बिना कन्स्ट्रक्सन हुँदैन, विभाजन बिना एकता हुँदैन, अशान्ति बिना शान्ति हुँदैन। यही प्रकारको शान्तिको कुरा प्रभुले गर्नुभएको छ। अनि यस्ता प्रकारको व्यक्ति अनि व्यक्तित्व प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो है। अनि हामी यस्ता प्रकारका व्यक्तिमाथि विश्वास राखेका छौँ। अनि उहाँलाई हामीले बुझ्ने कोसिस गरौँ। उहाँको यो सिद्धान्त अनि आधार जुन छ उहाँको सुसमाचारमा लाई बुझेर त्यो सुसमाचार अनुरूप हिँड्ने एउटा नयाँ विचार, होइन, नयाँ सोच, प्रभुको सोच र विचारमा हिँड्ने हामी प्रयास गरौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।